नेपाली समाचारको साथमा।
LRI School, Kalanki, Kathmandu.
नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले तोकिएको समयमा निर्वाचन गर्न विभिन्न दलहरूसँग छलफल गर्दै विश्वासको वातावरण बनाउने काम गरिरहेको बताउनु भएको छ। सोमबार सिंहदरबारमा नागरिक समाजका अगुवाहरूसँग छलफल गर्दै प्रधानमन्त्री कार्कीले सरकारले ट्र्याक टु संवाद मार्फत विभिन्न दलहरूसँग छलफल गर्दै विश्वासको वातावरण बनाउने काम गरिरहेको बताउनु भएको छ। नागरिक समाजले आफ्नो प्रभाव प्रयोग गरी सबै दलहरूलाई प्रक्रियामा फर्काउन सहयोगका निम्ति उहाँले अपील गर्नुभयो। त्यस्तै उहाँले फागुन 21 को निर्वाचन केवल वर्तमान सरकारको राजनीतिक निर्णय वा इच्छा नभई संवैधानिक रिक्तता टार्नका लागि अपरिहार्य राष्ट्रिय दायित्व भएको जिकिर गर्नुभयो। उहाँले निर्वाचनको वैधानिक आधार स्थापित गर्न र लोकतन्त्रलाई सही मार्गमा फर्काउन दृढतापूर्वक सरकारको साथमा उभिन अनुरोध समेत गर्नुभयो। उहाँले निर्वाचनलाई कम खर्चिलो र मितव्ययी बनाउन, विगतको भद्दा र अनावश्यक कर्मचारी भर्ना सम्बन्धी बदनामी रोक्न कडाईका साथ निगरानी गरिने जानकारी गराउनु भएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। छलफलका क्रममा नागरिक समाजका अगुवाहरूले निर्वाचनका साथै सुशासनलाई समेत केन्द्रमा राखेर अघि बढ्न सुझाव दिनुभएको खरेलले बताउनुभयो।
सरकारले अहिले गरिरहेको छ भन्ने कुराहरू चाहिँ नि आफ्नो सरकारको तयारी र सरकारले गरिरहेको कामको सन्दर्भमा पनि अधिकारकर्मी अनि नागरिक समाजका प्रबुद्ध व्यक्तिहरूसँग त्यो सेयरिङ गर्ने काम गर्नुभयो र नागरिक समाजको तर्फबाट पनि अहिले सरकारले गरिरहेका धेरै कामहरूको उहाँहरूले चाहिँ नि एप्रिसिएट गर्नुभएको छ, प्रशंसा गर्नुभएको छ, राम्रो भन्नुभएको छ र कतिपय सरकारले गर्नुपर्ने कामहरूको सन्दर्भमा यी यी कुराहरू चाहिँ यसरी।
उहाँले बुधबार निर्वाचन आयोगमा दर्ता भएका नयाँ तथा पुराना दलसँग निर्वाचन केन्द्रित छलफल गर्ने तयारी भएको बताउनुभयो। छलफलमा सहभागी नागरिक अगुवा खगेन्द्र संग्रौलाले प्रधानमन्त्रीले कुनै पनि अवस्थामा तोकिएको समयमा नै निर्वाचन गराउनेमा प्रतिबद्ध देखिएको बताउनुभयो।
हो। हामीले आफ्नो यो भ्रष्टाचार निर्मूल बारेमा, सुशासन बारेमा, सुरक्षाको बारेमा, निर्वाचनको तयारीको बारेमा, राजनीतिक दलहरूसँग संवाद गर्ने बारेमा के के भइरहेको छ भन्ने बारेमा हामीले जिज्ञासा राख्यौँ।
प्रधानमन्त्रीसँगको छलफलपछि आफूहरूलाई निर्वाचन गर्न सरकार तत्पर रहेको आभास भएको उहाँले बताउनुभयो। छलफलमा इन्द्र अधिकारी, सुबोधराज प्याकुरेल, जेवी विश्वकर्मा, केदार भक्त माथेमा, स्टेला तामाङ, विद्याधर मल्लिक, विजयकान्त कर्ण, गेजा शर्मा लगायतको उपस्थिति रहेको थियो। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिले दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा व्यवस्था गर्ने विधेयकलाई छिटो अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समितिको बैठकले नेपालको संविधानको धारा 40 बमोजिम दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा व्यवस्था गर्ने विधेयक तर्जुमा बारेमा छलफल गर्दै छिटो उक्त विधेयक अघि बढाउन सरकारलाई निर्देशन दिएको हो। बैठकमा समिति सदस्यहरूले उक्त विधेयकलाई अघि बढाउन सहजताका लागि सरकारलाई मस्यौदा सुझाव प्रतिवेदन दिए पनि सरकारले बेवास्ता गरेको आरोप लगाएका थिए। समिति सदस्य वामदेव गौतमले मुलुकमा ठूलो परिवर्तन आए पनि दलित समुदायको अधिकारका लागि कोही पनि गम्भीर हुन नसकेको, बरु थिचोमिचो बढ्दै गरेको बताउनुभयो।
कारबाही गर्नुपर्छ। यो अमानवीय व्यवहार जो हामी भनिरहेका छौँ यो कहिले पनि समाप्त हुँदैन जबसम्म हामीले दलित समुदाय भनेर स्वीकार गर्छौँ। दलित समुदाय भनेर हामीले स्वीकार गर्छौँ। हाम्रो।
त्यस्तै अन्य सदस्यहरूले दलित समुदायका नाममा हुने विभेद अन्त्य गर्न कानूनमा नै सुधार गर्नुपर्ने धारणा राखेका थिए। स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमले वीर अस्पतालको सेवालाई प्रभावकारी बनाउन मन्त्रालयले हर सम्भव सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सोमबार काठमाडौँको वीर अस्पतालको निरीक्षण गर्दै मन्त्री गौतमले वीर अस्पतालले अन्य निजी अस्पताल भन्दा पनि प्रभावकारी सेवा दिएको भन्दै यसलाई थप प्रभावकारी बनाउन मन्त्रालयले हर सम्भव सहयोग गर्ने प्रतिबद्धता गर्नुभएको हो। उहाँले अझै पनि अस्पतालमा आउने बिमारीहरूको केही गुनासो देखिएकाले त्यसलाई सुधार गर्दै अघि बढ्न अस्पताल प्रशासनलाई निर्देशन दिनुभयो। अस्पतालमा उपचारका लागि आवश्यक सामान समयमा नै खरिद गर्न उहाँले ध्यानाकर्षण गराउनुभयो। मन्त्री गौतमले दरबन्दीको समस्या समेत समाधान गरिने उल्लेख गर्नुभयो।
म भन्न चाहन्छु र एकदम ठोकुवा गरेर भन्न चाहन्छु कि बाहिरको कुनै पनि निजीको सेवाभन्दा यहाँको सेवा कम छैन। त्यसकारण निर्धक्क भएर यहाँको हाम्रो देशको निम्न वर्ग र निम्न मध्यम वर्गले चाहिँ यो सेवा लिनुभयो भने यहाँहरूको जीवन धेरै नै सहज हुनेछ। र सर्वसाधारणलाई आग्रह के हो भने।
सो क्रममा वीर अस्पतालका अधिकारीहरूले शल्यक्रियाका लागि कुर्नुपर्ने अवस्थालाई अन्त्य गर्न शल्यक्रिया संख्या बढाइएको, आईसीयू र एचडीयूमा 110 बेडको व्यवस्था गरिएको जानकारी गराएका थिए। उनीहरूले अझै पनि अस्पतालमा जनशक्तिको अभाव भएको गुनासो गरेका थिए। स्वास्थ्य मन्त्री शर्माले वीर अस्पतालको गुनासो तथा नयाँ भवनबाट प्रवाह भइरहेको सेवाका बारेमा जानकारी लिँदै केही बिमारीका गुनासा पनि सुन्नुभएको थियो। नेकपा एमालेका स्थायी कमिटी सदस्य खगराज अधिकारीले वर्तमान सरकारले चुनाव गराउने विषयमा विश्वास गर्ने कुनै आधार नभएको बताउनु भएको छ। जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अधिकारीले संविधानको उल्लङ्घन गर्दै बनेको वर्तमान सरकारले चुनाव गराउन नसक्ने समेत बताउनुभयो। जेनजी आन्दोलनको क्रममा अपराधीहरू जेलबाट फरार भएको र हतियार लुटिएको अवस्थामा मुलुकमा अहिले पनि भयको वातावरण रहेको धारणा राख्नुभयो। सरकारले मुलुकमा भयरहित वातावरणको सिर्जना गर्न नसकेकोले चुनाव हुने सम्भावना नरहेको उहाँको भनाइ छ। अधिकारीले प्रतिनिधि सभा पुनर्स्थापना गरेर संविधान संशोधन गरी प्रतिनिधि सभामा प्रतिनिधित्व नगरेको व्यक्ति पनि छोटो समयका लागि प्रधानमन्त्री बन्न सक्ने प्रावधान ल्याएर निष्पक्ष सरकार निर्माण गर्नुपर्ने बताउनुभयो।
घोषणा गरेको देखिन्छ, तर यसको तयारी केही पनि देखिँदैन। किन तयारी देखिँदैन भने अपराधीहरू जेलबाट फरार छन्। कुनै राजनीतिक दलको नेतृत्वमा यो फरारहरू, यो अभियुक्तहरू बाहिर फरार बनाइयो र हतियारहरू लुटिएका छन्, पोसाकहरू र लजिस्टिक सपोर्ट सामान।
प्रतिनिधि सभा पुनर्स्थापना भए तत्कालका लागि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नबन्ने ग्यारेन्टी दिन एमाले तयार रहेको उहाँको भनाइ छ। पार्टी बलियो बनाउन अझै केपी ओलीकै नेतृत्व आवश्यक रहेको बताउँदै अधिकारीले आउने महाधिवेशनबाट केपी ओली सर्वसम्मत अध्यक्ष बन्ने दावी गर्नुभयो। अधिकारीले संघीयतालाई बलियो बनाउन मधेस प्रदेशमा देखिएका समस्या अन्त्य गर्दै दलहरू एकताबद्ध हुनुपर्ने सुझाव दिनुभयो। राष्ट्रिय परिचय पत्र प्रयोग गरेर पनि मतदाता नामावली संकलन सुरु गरेसँगै निर्वाचन कार्यालय पुगेर नामावलीमा नाम दर्ता गर्नेको संख्या घटेको छ। मतदाता नामावलीका लागि निर्वाचन कार्यालयमा चाप बढेपछि निर्वाचन आयोगले राष्ट्रिय परिचय पत्र प्रयोग गरेर पनि मतदाता नामावली संकलनको व्यवस्था गरेको थियो। त्यसपछि कार्यालय पुगेर नामावलीमा नाम दर्ता गर्नेको संख्या कम भएको काठमाडौँका जिल्ला निर्वाचन अधिकारी ठाकुर प्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँले राष्ट्रिय परिचय पत्र प्रयोग गरेर पनि मतदाता नामावली संकलन सुरु गरेपछि नयाँ मतदाताको संख्यामा वृद्धि हुन थालेको बताउनुभयो। निर्वाचन घोषणा भइसकेपछि मुलुकभर 2,85,000 भन्दा बढीले निर्वाचन कार्यालय पुगेर मतदाता नामावली दर्ता गरिसकेको उहाँले जानकारी दिनुभयो। त्यस्तै राष्ट्रिय परिचय पत्र प्रयोग गरेर 3 दिनको अवधिमा 2 लाख भन्दा बढीले नाम दर्ता गराएको उहाँले बताउनुभयो।
घरैबाट मतदाता नामावली बनाउन सक्ने व्यवस्था भयो। यही 3 दिनको अवधिमा पनि 2 लाखभन्दा बढी व्यक्तिहरूले आफ्नो मतदाता नामावली सङ्कलन त्यो प्रविधिबाट घरै बसेर गर्नुभएको छ र त्योभन्दा पनि ठूलो सङ्ख्यामा ले प्रयास गर्दै हुनुहुन्छ। एकैचोटि धेरैले चलाउँदाखेरि अलिकति सर्भरमा समस्या हो कि भन्ने उहाँहरूलाई परेको छ। त्यस्तो।
आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई लक्षित गरेर आयोगले मतदाता नामावली र अद्यावधिक कार्य सञ्चालन गरेको हो। निर्वाचन आयोगले यसअघि कार्तिक 30 गतेसम्म नाम दर्ता गराउन सकिने व्यवस्था गरेकोमा 5 दिन समय बढाउँदै आगामी मंसिर 5 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गर्न सकिने व्यवस्था गरेको छ। चितवनका नेकपा माओवादी केन्द्रका विभिन्न तहमा रहेका कार्यकर्ताहरूले प्रगतिशील राष्ट्रिय अभियानमा समाहित भएको घोषणा गरेका छन्। चितवनको भरतपुरमा पत्रकार सम्मेलनको आयोजना गरेर उनीहरूले कम्युनिस्ट एकतामा सहभागी नभई देश, जनता र युगबोध अनुसार नयाँ ढंगले राजनीतिक पुनर्गठन गर्ने उद्देश्यले प्रगतिशील राष्ट्रिय अभियानमा समाहित भएको घोषणा गरेका हुन्। प्रगतिशील राष्ट्रिय अभियान चितवन जिल्ला घोषणा गर्दै चितवनका संयोजक दीपक शाहीले देशमा सुशासन स्थापना, भ्रष्टाचार नियन्त्रणका युगबोध अनुसारको राजनीतिक दल निर्माण गर्दै एक व्यक्तिवादी निरङ्कुश केन्द्रीयतामा चल्दै आएको पार्टी सञ्चालन पद्धतिलाई अन्त्य गरिने बताउनुभयो। उहाँले जनताद्वारा जनतामाथि चल्ने विशुद्ध जनवादी संरचना तथा शासन प्रणाली स्थापित गर्ने मूल लक्ष्य हुने उल्लेख गर्नुभयो।
प्रतिबद्धता रहनेछ। हामी निसन्देह एक नयाँ यात्रामा छौँ। नयाँ यात्रा स्वभावैले कठिन र चुनौतीपूर्ण हुनेछ।
त्यस्तै प्रगतिशील राष्ट्रिय अभियानमा समाहित भएका नेता सुदर्शन पौडेलले जेनजी आन्दोलनपछि पनि दलहरू सच्चिने अवस्था नदेखिएपछि एकता प्रक्रियाबाट अलग भएको बताउनुभयो। मुलुकमा राजनीतिक परिवर्तन भए पनि जनताको समस्या समाधान हुन नसकेपछि जेनजी विद्रोह भएको र अब सबैले त्यसको भावनालाई आत्मसात गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा अन्य नेताहरूले देशलाई जनताको चाहना अनुरूप अघि बढाउनका लागि प्रगतिशील राष्ट्रिय अभियानमा समाहित हुन आह्वान गरेका थिए। आम नेपाली समाचारमा अब एकैछिन विश्राम। विश्रामभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। विश्राम पश्चात अब बाँकी समाचार। क्रियाशील पत्रकार महिला बाँकेले आफ्नो 18औं वार्षिकोत्सव नेपालगञ्जमा एक विशेष कार्यक्रम बीच सम्पन्न गरेको छ। संस्थाका अध्यक्ष सावित्री गिरीको अध्यक्षता तथा केन्द्रीय अध्यक्ष रामकला खड्काको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा महिला पत्रकारिताको विकास, चुनौती र आगामी दिशाबारे छलफल भएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि केन्द्रीय अध्यक्ष रामकला खड्काले पत्रकारितामा महिलाको अर्थपूर्ण सहभागिता बिना महिलाका मुद्दाहरूले प्राथमिकता नपाउने बताउनु भएको छ। नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय सदस्य झलक गैरेले पछिल्लो समय पत्रकारिता पेसालाई पत्रकार स्वयंले नै कमजोर बनाइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। पत्रकारिता पेसाको साख जोगाउने जिम्मेवारी आफूहरूकै भएकाले आचार संहिता र व्यावसायिकतालाई बलियो बनाउँदै लैजानुपर्ने उहाँको भनाइ थियो। सोही अवसरमा संस्थाले बाँकेका महिला पत्रकारका गतिविधि र सिर्जनाहरू समेटिएको स्मारिका हाम्रो आवाजको विमोचन समेत गरेको थियो। वार्षिकोत्सवको अवसरमा आयोजित भेलामा महिला पत्रकारहरूले भोग्नु परेका चुनौतीबारे पनि छलफल भएको थियो। सहभागीहरूले कार्यस्थलमा हुने लैङ्गिक विभेद, सुरक्षा चुनौती, पारिश्रमिकमा असमानता र नेतृत्व तहमा अवसरको कमी जस्ता समस्याहरू अझै कायम रहेको बताएका थिए। वैदेशिक रोजगारीका लागि कतार पठाउने भनी 10 लाख रुपैयाँ ठगी गर्ने 44 वर्षीय आनन्द कुमार शाह पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक काजी कुमार आचार्यका अनुसार उनले बेरोजगार युवा युवतीलाई आकर्षक तलबको प्रलोभनमा पारे रोजगारीका लागि कतार लैजाने भन्दै लामो समयसम्म झुक्क्याई राखे विदेश नपठाई सम्पर्कविहीन बनेका थिए। प्रहरीका अनुसार पीडितको जाहेरी दरखास्तको आधारमा अनुसन्धान हुँदा स्थायी घर महोत्तरी सम्सी गाउँपालिका वडा नम्बर 5 भई हाल काठमाडौँ बस्दै आएका शाह काठमाडौँ महानगरपालिका वडा नम्बर 7बाट पक्राउ परेका हुन्। थप अनुसन्धान तथा कारबाहीका लागि उनीलाई वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको प्रहरीले जनाएको छ। बाँकेको राप्ती सोनारी 2 अगैयामा सोमबार बिहान भएको सवारी दुर्घटनामा परेर बर्दियाका एकजनाको मृत्यु भएको छ।
इलाका प्रहरी कार्यालय कोहलपुरले दिएको जानकारी अनुसार बिहान 7:15 बजे कोहलपुरबाट काठमाडौँ जाँदै गरेको भे 13 प 1183 नम्बरको मोटरसाइकल र पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको बा प्र 1145 नम्बरको यात्रुवाहक बस राप्ती सोनारी गाउँपालिका 2 अगैया बजारमा एक आपसमा ठोकिँदा उक्त दुर्घटना भएको थियो। सो दुर्घटनामा परेर मोटरसाइकल चालक जिल्ला कञ्चनपुर पुनर्वास गाउँपालिका वडा नम्बर 9 घर भई हाल जिल्ला बर्दिया गुलरिया नगरपालिका 6 बुद्ध टोल बस्ने वर्ष 44का कृष्ण घरती छेत्री घाइते भई उपचारका लागि नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहरपुरमा ल्याई उपचार गर्ने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। बस चालक र बसलाई नियन्त्रणमा लिएर अगैया स्थित प्रहरी चौकीमा राखिएको जनाउँदै मृतकका आफन्तसँग सम्पर्क नभएकाले शवलाई शिक्षण अस्पतालमै राखिएको इलाका प्रहरी कार्यालय कोहलपुरले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका तत्कालीन प्रमुख किशोर यादव सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले खानेपानी तथा सरसफाई डिभिजन कार्यालय डिभिजन नम्बर 4 कलैया बाराका तत्कालीन डिभिजन प्रमुख यादव र लेखापाल प्रदीप दास, सान्दर्भिक मिडिया नेटवर्क प्राली तथा सो कम्पनीका प्रबन्धक निशान्त सिगदेल, प्रभाव पब्लिकेसन प्रालीका बजार प्रबन्धक सन्तोष राज खरेल विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध जनही 3,16,570 रुपैयाँ बिगो माग गरिएको छ। आर्थिक वर्ष 2079-80 को स्वीकृत बजेट अनुसार बारा अन्तर्गत विभिन्न निर्माण कार्यका लागि 23वटा बोलपत्र आह्वानको सूचना राष्ट्रिय स्तरको दैनिक पत्रिकामा प्रकाशन गर्नुपर्नेमा त्यसो नगरी मिलेमतोमा ठेक्का लगाई अनियमितता गरेको उनीहरूमाथि आरोप छ। नेपालगञ्ज हुँदै अवैध बाटो प्रयोग गरी भारत छिर्न खोजेको अभियोगमा भारतीय सुरक्षाकर्मीको नियन्त्रणमा लिएका दुई विदेशी नागरिक नेपालगञ्जमा आयोजना गरिएको कान अपरेसन शिविरमा आएका विदेशी चिकित्सकहरू रहेको खुलेको छ। उनीहरूलाई रूपैडिया थानाको प्रहरी टोली र सशस्त्र सीमा बल एसएसबी को संयुक्त गस्ती टोलीले जमुनाह नाका पार गरेर भारतीय सीमा प्रवेश गरे लगत्तै नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा 61 वर्षीय सुमित्रा सकिल अलिसिया र 35 वर्षीय हसन अम्माम सलिम रहेका छन्। सुमित्राको स्थायी निवास उडुपी कर्नाटक भारत रहेको भारतीय प्रहरीले जनाएको छ। सुमित्रा ब्रिटिस पासपोर्टधारी रहेको भारतीय प्रहरीले जनाएको छ। यस्तै हसन पाकिस्तानी रहेको भारतीय सुरक्षा अधिकारीले बताएका छन्। हाल उनी बेलायतमा बस्दै आएको खुलेको छ। नेपालगञ्ज गणेशमान चोक स्थित बीएन अस्पतालले गत कार्तिक 22 गतेदेखि 30 गतेसम्म कान शिविर आयोजना गरेको थियो। ब्रिनोक UK Britain Nepal otology service युकेको सहकार्यमा BN community ear care सर्भिसद्वारा BN अस्पताल सञ्चालित छ। चिकित्सकको रूपमा नेपालगञ्ज आएका उनीहरू कुन प्रयोजनका लागि रूपैडिया गएका थिए भन्ने बारे खुलेको छैन। यद्यपि एकजना नेपालगञ्जकै चिकित्सकको गाडी निजी गाडी लिएर गएका उनीहरू नेपालगञ्ज रूपैडिया मार्ग हुँदै अवैध रूपमा भारतीय सीमा प्रवेश गरेको भन्दै नियन्त्रणमा लिएको भारतीय सुरक्षाकर्मीले दावी गरेको छ। विदेशी चिकित्सकले नेपालमा रोगी चेक जाँच गर्ने वा उपचार गर्न भने नेपाल मेडिकल काउन्सिलको अनुमति लिनुपर्ने नियम छ। बीएन अस्पतालले गरेको शिविरमा ती चिकित्सकहरूले नेपाल मेडिकल काउन्सिलको अनुमति लिएर वा नलिएर उपचारमा संलग्न भएको भन्ने बारे केही खुलेको छैन। हप्तादिन बढीदेखि नेपालगञ्जमै बसिरहेका विदेशी चिकित्सकबारे सुरक्षा निकायलाई पनि कुनै जानकारी नभएको प्रहरीले बताएको छ। विदेशी चिकित्सक नै आउने भएपछि स्थानीय प्रशासन वा सुरक्षा निकायलाई जानकारी आयोजकले गराउनु पर्ने हुन्छ, तर जानकारी नगराइएको पाइएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका नगर बस प्रयोगविहीन अवस्थामा बस पार्कमा थन्किएका छन्। उपमहानगरपालिकाले आर्थिक वर्ष 2075-76मा 4 थान 41 सिटे र 3 थान 36 सिटे बस 3,58,11,415 रुपैयाँमा खरिद गरेको थियो। खरिद गरेको 6 वर्षमै नगर बस प्रयोगविहीन अवस्थामा पुगेका छन्। विशेष अनुदानको रकमबाट बस खरिद गरिएकाले महिला महिला सहचालक राखी सुरुवातमा उपमहानगरपालिका आफैले सञ्चालन गरे पनि खर्च धान्न नसक्ने देखेपछि बस पार्क र 7वटा बस सञ्चालनका लागि टेन्डर आह्वान गरिएको थियो। उपमहानगरपालिका राजस्व शाखा प्रमुख वीरबहादुर थापाका अनुसार 7वटा बसको वार्षिक 50 लाख र नेपालगञ्ज बस पार्कको पार्किङ शुल्क 51 लाख न्यूनतम मूल्य कायम गरी टेन्डर आह्वान भएकामा शिवशक्ति जनरल अर्डर सप्लायर्सले वार्षिक 1,37,51,000मा ठेक्का स्वीकार गरेको थियो। बस सञ्चालनमा घाटा भएपछि ठेकेदार कम्पनीले नगर बस बस पार्कमा थन्क्याएको छ। लक्षित वर्गका लागि प्राप्त अनुदानमा नगर बस खरिद गरी राज्यको धनराशि खर्च भए पनि उपलब्धि नभएको भन्दै नगरवासीले चिन्ता र चासो व्यक्त गरेका छन्। नागरिक सरोकार मञ्चका संयोजक कृष्ण प्रसाद श्रेष्ठले विपन्नका लागि आएको बजेटबाट किनिएका बस अहिले थन्क्याएर राख्नु सहरकै प्रतिष्ठामा आँच आउने विषय भएको बताउनुभयो। उपमहानगरपालिकाका प्रवक्ता प्रमोद रिजालले बस पार्कमा थन्किएका नगर बसलाई पुनः सञ्चालनका लागि योजना बनिरहेको बताउनुभयो। उहाँले नगर कार्यपालिकाको आगामी बैठकमा यस विषयमा छलफल हुने र पुनः सञ्चालनका लागि निर्णय गरिने बताउनु भएको छ। अब अर्थ समाचार। विद्युत नियमन आयोगले डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादका सम्बन्धमा नेपाल विद्युत प्राधिकरणले गरेको निर्णयलाई नै सदर गरेको छ। दुई उद्योगको उजुरीमाथि सुनवाई गर्दै आयोगले प्राधिकरणको बक्यौदा उठाउने निर्णय सही ठहर गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। आयोगले पञ्चकन्या प्लास्टिक इन्डस्ट्रिज प्राली र पञ्चकन्या स्टिलको उजुरीमाथि सुनवाई गरेको हो। ती उद्योगले प्राधिकरणबाट लिएको डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युतको महसुल तिर्न लामो समयदेखि अटेर गर्दै आएका थिए। प्राधिकरणले पछिल्लो पटक 21 दिनको समय दिएर गत कार्तिक 4 र 5 गते ती उद्योगको लाइन काटेको थियो। प्राधिकरणले तय गरेको पहिलो किस्ता बापतको महसुल बुझाउँदै आयोगमा आवेदन दिएको थियो। ती दुई उद्योगको आवेदनमाथि आयोगका अध्यक्ष डाक्टर रामप्रसाद धिताल र अरू 4 सदस्यको इजलासमा बहस भएको आयोगले जनाएको छ। प्राधिकरणका तर्फबाट राजकुमार पोखरेल, रमेश कुमार घिमिरे र तुलाराम गिरीले बहस गर्नुभएको थियो। उद्योगीका तर्फबाट रोजन खड्काले बहस गर्नुभएको आयोगले जनाएको छ। आयोगले प्राधिकरणले कानूनी व्यवस्थामा नै रहेर महसुल तय गरेको ठहर गरेको छ। निर्धारित महसुल निश्चित समयभित्र नतिरेपछि लाइन काट्ने प्रबन्ध कानूनी व्यवस्था अनुसार रहेको आयोगले ठहर गरेको हो। आयोगको सो निर्णयमाथि चित्त नबुझेको खण्डमा निवेदक उद्योगी अदालत जान पाउने कानूनी व्यवस्था रहेको छ। विश्राम पश्चात अब अन्तर्राष्ट्रिय समाचार। भारतको राजधानी दिल्लीमा गएको हप्ता भएको घातक कार बम विस्फोट गराएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। राष्ट्रिय अनुसन्धान एजेन्सीका अनुसार विस्फोटमा प्रयोग गरिएको कार पक्राउ परेका व्यक्तिकै नाममा दर्ता गरिएको बीबीसीले जनाएको छ। प्रहरीले उनलाई आत्मघाती हमलाकारीसँग मिलेर षड्यन्त्र रचेको आरोप लगाएको छ। पक्राउ परेका व्यक्ति भारत कश्मीरको बासिन्दा भएको उल्लेख गरिएको छ। विस्फोट दैनिक हजारौं मानिस आवत जावत गर्ने दिल्लीको ऐतिहासिक लाल किल्ला नजिकैको मेट्रो स्टेशनको छेउमा भएको बताइएको छ। विस्फोटमा कम्तीमा 8 जनाको ज्यान गएको थियो भने 20 जना घाइते भएका थिए। दिल्ली प्रहरीले भारतीय प्रशासन अन्तर्गतको कश्मीरमा हालै पक्राउ परेका 7 जनासँग सम्भावित सम्बन्धबारे अनुसन्धान गरिरहेको जनाएको छ। अब खेल समाचार। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL cricket प्रतियोगिता सोमबारबाट सुरु भएको छ। प्रतियोगिताको किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा प्रधानमन्त्री सुशीला कार्कीले उद्घाटन गर्नुभयो। उद्घाटन समारोहमा राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ, नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुर बहादुर चन्द लगायतको उपस्थिति रहेको थियो। उद्घाटन समारोहमा त्रिवी मैदानमा हेलिकप्टरबाट पुष्पवृष्टि समेत गरिएको थियो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा सुरु भएको प्रतियोगिता यही मंसिर 27 गतेसम्म चल्नेछ। एनपीएलमा लीग चरण 3वटा प्ले अफ र फाइनल सहित 32 खेल हुनेछन्, जसमा 9 खेल दिउँसो र 23 खेल डे नाइटमा हुनेछन्। प्रतियोगितामा Janakpur Bolts, Sudurpashchim Royals, Karnali Yaks, Pokhara Avengers, Biratnagar Kings, Chitwan Rhinos, Kathmandu Gurkhas र लुम्बिनी लायन्स गरी 8 फ्रेन्चाइज टोली सहभागी छन्।